सर राम्रो हुन्छ नि।
हेलो साङ्गे दाई, अब हामी साथीहरू सुन्दरीजल पुगेर आयौँ नि साङ्गे दाई होइन।
हेलो, हाई, नमस्ते। हो, एकदमै हामी ड्याममा गयौँ।
अब हामी फर्किने क्रममा छौँ साथीहरू। यो ठाउँमा आइपुग्नु भएको छ भने आउनु होला, एकदमै बबाल ठाउँ छ, घुम्नु होला, डुल्नु होला, रमाइलो गर्नु होला। फेरि यतापट्टि साथीहरू सुन्दरी जलको अलिकति ड्यामभन्दा तल, झरनाभन्दा तल आइसकेपछि एकजना एउटा मन्दिर आउने बाटो छ, यो यता छ मन्दिर, अनि पुरै छाँगा छहरा देखिन्छ है। तपाईँहरू यो ठाउँमा आइपुग्नु भएको छ भने आउनु होला, घुम्नु होला, डुल्नु होला, रमाइलो गर्नु होला है। धेरै टाइम चाहिँ नबस्नु होला है, टाइमिङमा निक्लिनु होला बाहिर, किनभने यो त निकुञ्ज क्षेत्र हो, यहाँ सबै सुनसानै हुन्छ बेलुका भइसकेपछि साथीहरू। त्यो भएको कारणले गर्दाखेरि टाइममा छिरेर टाइममा निक्लिनु होला, टाइममा आउनु होला। लगभग साथीहरू 4-5 बज्न लागिसक्यो। अब हामी निकुञ्जबाट बाहिर निक्लिँदैछौँ। सुन्दरीजल मन्दिर घुम्यौँ, अनि सुन्दरीजल घुम्यौँ, ड्याम घुम्यौँ, सुन्दरीजल मन्दिर घुम्यौँ, अनि ह्याकिङ गर्ने बाटो हेऱ्यौँ, झरना घुम्यौँ है। अनि सुन्दरी जलको दायाँ बायाँको मन्दिरहरू दर्शन गर्दै गर्दै रमाइलो गर्दै आजको दिन बित्यो साथीहरू। यसै गरी तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने अनि आफ्नो मुड फ्रेस गर्न चाहनुहुन्छ भनेदेखि यो ठाउँ तपाईँहरूको लागि सस्तो बजेटमा घुम्नको लागि उपयोगी ठाउँ बन्न सक्छ। अब साथीहरू भिडियोको हामी अन्तिम अन्तिम घडीमा अनि लास्ट अन्तिम पार्टको भिडियो बनाइरहेको छौँ साथीहरू। एकदमै रमाइलो ठाउँ, एकदमै मुड फ्रेस गर्ने ठाउँ तपाईँहरूको लागि यो ठाउँ बन्न सक्छ। ह्याकिङ गरेर साथीहरू तपाईँहरू यो बाटो माथि चिसापानीसम्म जान सक्नुहुन्छ, चिसापानी पुगेर फर्किन सक्नुहुन्छ। एक दुई दिनको टाइम लिएर मजाले बिस्तार गर्दै चिसापानीमा गएर बस्न सक्नुहुन्छ, अनि भोलिपल्ट त्यही बाटो मजाले रमाइलो गर्दै फर्किन पनि सक्नुहुन्छ। हामी चाहिँ साथीहरू यो मन्दिरमा पुगेर आयौँ। सायद यो मन्दिरको नाम यही नै हो, अलिकति उल्टो देखिँदो रहेछ साथीहरू होइन, यही नै हो। यो मन्दिरमा घुमेर आयौँ। अब साथीहरू मेन वेमा निक्ल्यौँ हामी। मेन वे हामी ड्याम जाने बाटो यो ड्याम पुग्यौँ, अब फर्क्यौँ। अब गन्तव्य स्थल सकिएर पुनः आफ्नो वासस्थानतर्फ प्रस्थान गर्दैछौँ। तपाईँहरू आउनु भएको छैन भने यो ठाउँमा आउनु होला, घुम्नु होला, डुल्नु होला, रमाइलो गर्नु होला है। बाटो अलिकति खराबै छ, स्टेप स्टेप है, अलिकति सास पनि बढ्छ, अलिकति आफू मोटो भइसकेपछि त गाह्रो हुन्छ साथीहरू होइन। त्यही भएको कारणले खानेपानी जुन हामीले माथि ड्याम देखाएका थियौँ, त्यो ड्यामको खानेपानी यो काठमाडौँलाई सप्लाई हो। काठमाडौँ माङकलमा गएर यो रिजर्भ हुन्छ, त्यहाँबाट काठमाडौँ भ्यालीलाई साथीहरू, अनि त्यहाँबाट ट्रान्सपोर्टेसन बाँडफाँड हुन्छ पानी काठमाडौँ भ्यालीमा। साथीहरू अब यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। युट्युबबाट हो भने सम्पूर्ण साथीले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर सम्पूर्ण साथीहरूले गर्न नभुल्नु होला। अब साथीहरू नेक्स्ट भिडियो कुन ठाउँमा पुगिन्छ अनि त्यहाँबाट तपाईँहरूलाई फेरि देखाउनेछौँ। अब साथीहरू जो जो साथी आउनुभयो यो ठाउँमा आउनुभयो भने म पनि पुगेर आएँ भनेर कमेन्ट गर्नु होला। एकदमै बबाल ठाउँ छ, रमाइलो छ। अब नेक्स्ट भिडियो कुन ठाउँमा पुगिन्छ साथीहरू है, त्यो ठाउँको भिडियो फेरि पनि बनाउनेछौँ हामी। रमाइलो गर्नु होला, घुम्नु होला, डुल्नु होला। जो जो साथीहरूले हामीलाई फलो गरिदिनु भएको छैन फलो गर्न चाहिँ नभुल्नु होला। सबैजनालाई thank you so much साथीहरू। साथीहरू जो जो साथीले फलो लाइक कमेन्ट अनि सब्सक्राइब प्लिज सम्पूर्ण साथीलाई रिक्वेस्ट गरेको छु, फेरि पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण साथीहरूलाई देखाइदिनु होला। सबैजनालाई thank you so much, सबैजनालाई बाई साथी।